Hey guys, good morning once again, welcome back to my new vlog. र गाइस, आज चाहिँ दादा घरमा चाहिँ सत्यनारायण पूजा र म चाहिँ यहाँ प्रसाद काट्ने हो। मन्दिरमा जान्छु भने चाहिँ पहिला फर्स्ट यहाँ काम गर्छु होइन, त्यसको बाद मन्दिरमा जाने। केही खाएको छुइनँ होइन। अब तपाईँहरूलाई किन झुट बोल्नु, हिजोको दिन त मासु खाइहालेँ। अब त्यही पनि के भन्नु होइन, खाएको र नखाएको के मूल्य पनि हुँदैन। त्यही पनि जाने हो पूजा गर्नु चाहिँ, मान्छेको त्यही हो होइन जिन्दगी चाहिँ। र है फुपूहरू चाहिँ यहाँ अब टपरा गाँस्ने अरे कोही पत्ताको। कोही पत्ता त अब मरिसकेको छ त अनि फुपू। कहिले ल्याएको थियो?
एक महिना भइसक्यो।
ए, बिहाको टाइममा ल्याएको? पूजामा जानुपर्छ अब एकछिनमा, पानी पर्नु आँटिसक्यो। होइन, दिदीले वहाँबाट लिएर आएको जुलबी।
बनाउँदैछ भने।
छुरी खाली भएछ, मेवा काटिदिन्छ अब। नछुदे चियानी बोइक न।
कसले किने? कालीले? हाम्रो कालीको? दिपाले। दिपाले ल्याएको? दिपाको आमाले किनेको?
भुजी ढकाइ तके।
অতলা ভুজি হয়।
হ্যাঁ।
ভৌজি কলে, সৌজি কলে নাই। আজি পুরা এখানে পূজা শুরু।
मान्छे पुरा भर्ती छ क्या हो?
ए, नभन, जाम, होटलतिर खाम भने म त
अस्सलाम वालेकुम। मुस्लिम?
के रोमा आयो?
रोमा आएको छैन यहाँ, रोमाको छोरा जसलाई देखेको थिएँ मैले। उहाँ होला?
आज ना?
हल्ला नगर्नु, नै के? भौजी न सौजी।
নেখা তো নেখা কোয়া না, কি?
नै के, আজি नै के?
আজি নি बनाए, घर नि पूजा আছে।
হ্যাঁ, ওটা কো, নেখা কো।
নাইকা, নাইকা। না, होबे दिदी खोबा जा। जा।
কোন দিদি হবে?
ए भाइ, कमला दिदी खोबा जा।
কমলা দিদি ইয়াতে আছে।
কমলা দিদি ইয়াতে আছে।
মই তো নাযাবো, মই একেবাৰে বেলাবতি যাবো।
না, আছে না নাই? নাই তো নাই।
हो भाइ जा, गङ्गे खोबा जा।
गोगा घरमै पाबो।
খাन्छ।
त्यो पुतलालाई कति रुपियाँ लियो? अनि बाँधनीको?
मेवा चाहिँ मैले काटिसकेँ गाइस, अब यसलाई चाहिँ पिस पिस गर्नुपर्छ होइन। एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ यहाँ। क्यामराम्यान मेरो भान्जी उर्मी पट्याङ ट्याङ न के हो?
उर्मी गुरुङ।
उर्मी हिरोनी अरे?
उर्मी गुरुङ भन्दैछ।
आमा, आफ्नो तारिफ आफै गर्दैछ हेर त। के आज व्रत? अनि हिजो खसीको मासु खायो नि तिमीले? खाएनौ? किन? खानुहुन्न?
ज्वरो आएको थियो।
ज्वरो आएको थियो अरे? कसले भन्यो ज्वरो आएको थियो?
मम्मी।
ओहो, आमाले भन्छ ज्वरो आएको थियो भनेर। प्रसादी चाहिँ लिएर मैले यहाँ राखिदिएको छु। यहाँ हेर्न सबै पूजाको लागि प्रसादी, यो कलश होइन। र यहाँ चाहिँ गुरुजीले रेखा बाँध्दैछ। बाजे, यो रेखा किन बाँधिन्छ?
यो रेखा एउटा पूजाको प्रतीक, यो उसमा के अरे, यो कुलको पनि विषय, यो एउटा नि, यो कुल गाड्नु चाहिँ एउटा मान्छेको शरीर अरे।
कोल चाहिँ?
कोल चाहिँ। किनभने भगवान राम पनि वनवास जाँदाखेरि नि पाँचवटा गाछको बिचमा बस्नुभएको छ अरे नि त। अनि त्यही कारणले भगवानको जब पूजा गरिन्छ भने यो पाँचवटा वस्तु राख्नु पर्छ साँची।
राख्नुपर्छ। अनि एउटा
किनभने एउटा यो शरीर हो।
अच्छा, अच्छा।
यी चारवटा चार खुट, चार कुनाका, दुईवटा हात, दुईवटा खुट्टा, माझको चाहिँ शरीर।
ओ।
भगवानको।
र अनि गुरुजी, तपाईँलाई एउटा क्वेसन सोध्छु ल।
कतिपयले कतिपयले
मान्छेहरूले चाहिँ अब आज चाहिँ पूजा होइन, अनि हिजोको दिन मासु भक्कुसँगले खायो, अनि आज पूजामा जाने, त्यसको विषयमा चाहिँ केही?
त्यो नि भाइ, कस्तो भने नि, पूजा भन्ने वस्तु मासु खाएरै मान्छेको शरीर अशुद्ध हुन्छ भन्ने कुरा होइन।
हजुर।
जब मन शुद्ध छ भने नि, मासु खाएरै बस वा जे पनि खाएर बस, कोही माने फरक पर्नेवाला होइन।
अच्छा।
किनभने मान्छेको मन शुद्ध त सम्पूर्ण शुद्ध।
ओहो।
मनबाट हुन्छ। जब मन शुद्ध छैन, तिमी भक्ति जति नै गर न, जति नै मान्छेले भक्ति गरेर मन चाहिँ कालो छ भने त्यो कामै छैन।
गरेको फाइदै छैन।
अरे के अरे भगवान्ले पनि, भगवान्का भुँडीमा पनि अन्न वा केही छ होइन, यो भुँडीसँगको कोही सम्पर्क छैन, यो पेटसँगको कोही सम्पर्क हुँदैन।
अच्छा अच्छा,
भगवान्सँग सम्बन्ध हुन्छ मनको, भक्ति भावको, भावको सम्बन्ध।
मन सफा गर्नु। अच्छा अच्छा,
यहाँ पेटमा जे पनि होस् न, अन्त मासु नै नखाए पनि पेटमा त्यति गु बोकेको हुन्छ नि, छ नि होइन?
यो कुरा ठिक भन्नु।
मन चाहिँ हुनु पर्यो मान्छेको शुद्ध, बस शुद्ध हुनु पर्यो मन।
बस म यसमै अड्किरहेको थिएँ होइन, हिजो फेरि मासु खाएँ, आज पूजा गर्न जाने के भन्छ होला मान्छेले सोध्छ कि।
नै त्यो शङ्का गर्नु जरुरत छैन। मान्छेले पेटभरि भात खाएर व्रत बस्दाखेरि पनि ए पूजा बस्दा पनि कोही फरक पर्दैन, तर भक्ति चाहिँ हुनु पर्यो नि।
मन श्रद्धा लिएर गर्नु पर्यो,
श्रद्धा मनले गर्यो भने भुँडीमा के छ के छैन त्यो भुँडीको मान्य छैन, त्यो भुँडीको मान्यता छैन, मनको मान्यता हुन्छ, भगवान्सँग मन जुड्छ।
मनको माया। अच्छा अच्छा, लो आज मेरो डाउट क्लियर भयो है।
बस मेरो भन्ने कुरा तिमी, यो कुरा तिमी मलाई संसार फैलाऊ र मेरो कुरा भनेको कसैले फेल गरेछ भने मलाई भन्नु।
मेरो मनमा पुरा खेलिरहेको थियो नि त, पुरा यो भइरहेको थियो, आज क्लियर भयो। लो गुरुजीले आज 100% ग्यारेन्टीको साथ भनिदियो, डाउट पनि क्लियर। अब चाहिँ बिन्दास जाने हो, पूजा गरेर आउने म चाहिँ।
होइन, किनभने मनसँग सम्बन्ध छ नि त भगवान्सँग त।
त्यही त। र यहाँ चाहिँ बनिँदैछ सब्जी, आलु काँचो चाना। खतरा भाव आउँदो त। अब काँचो चानाहरू थिए तेरिका, चाना दाल पो हो त। मेरो आँखा पनि बिन्दुमती लागेको थियो हिजो खसीको मासु खाएर होला। अनि के बनाउनु, रोटी न के हो? दुनियाँ खाएको मालिक त यहाँ पो छ त। मासु हेर न, हिजो भक्कुसँगले आन्द्रा भुँडी खायो, आज निन्द्रा लागेर खत्तम छ। के बनाउने, पुडी न के हो, सेलरोटी? अनि खोइ अनि आँटा साटा गुन्ने होइन रोले। बिन्दास के बिन्दास, अब चाहिँ बिन्दास जाने हो मन्दिरमा गएर पूजापाठ गरेर अनि आउने हो गाइस होइन। साँच्चै भनेको मेरो मनमा पुरा शङ्का लागिरहेको थियो नि त, अनि के गरौँ जाम कि नजाम भइरहेको थियो। अब चाहिँ जाने हो पक्का। मन्दिरमा आएँ एक जोडी नरिवल लिएर होइन, परिया थियो, परिया त पाइनँ, नरिवल चाहिँ लिएर आएको। र यहाँ हेर्नुहोस् गाइस, बसन्ती माको मूर्ति होइन। गुरुजीले भनेको थियो मन सफा हुनुपर्छ भनेर होइन। सो म चाहिँ आइरहेको छु मन्दिरमा। अब चाहिँ नरिवल चढाएर नदीमा लगेर बगाउने होइन, गङ्गामालाई दान दिनुपर्छ। के भन्दैछ बहिनीले हेर, 7 बजी आएर मेरो भिडियो ढुकेको थिएन, अनि भिडियो ढुकेको थिएन, त्यसको लागि 3 घन्टामा पथरमा बसेर आएको देखिरहेको थिएँ होला। खै पूजा गरेको अनि तैँले? जा जा, प्रसाद त छैन। योपालिको अलिकति प्यान्डल युनिक पनि छ यहाँ हेर्नु है, युनिक छ। अरू यहाँ चाहिँ अगरबत्तीहरू जलाउने बनाइदिएछ होइन साइडमा चाहिँ। केही हुन्न, नरिवल लिएर आएछु गाइस, अरू गङ्गामा चाहिँ दिनुपर्छ होइन। खै माचिस देऊ त। यहाँ आएर दोकान कति साह्रो छ दोकान यहाँ, 1 2 3 4 लाइन नै छ के। रातितिर यो जग्गा हेर्नुपर्छ के साह्रो भिड हुन्छ, थुप्रै हुन्छ मान्छेहरू होइन। र यता चाहिँ बसन्ती माको मूर्ति, सरी प्यान्डल, यो जग्गा चाहिँ पूजा हुन्छ हरेक साल। यो साल त अलिक झन् राम्रो लाग्दैछ, पहिला पहिला त अलिक अलगै हुन्थ्यो, अहिले त बहुत राम्रो हुन थालेछ। यहाँ चाहिँ अलिकति बेसी नै भिड जस्तो लाग्छ है। खिचडीको खिचडी, खिर, आइटम आइटम प्रसाद, वहाँ प्रसाद, यहाँ खिर होइन, त्यसको बाद उतापट्टि चाहिँ खिचडी। के खाने, खिचडी न खिर? खिर। ए ए ए गरम लाग्यो म के हात नि दिছে। कि दे एक आसे इदा खतम गरिब। सुजु क्या लेने आया? हाँ क्या लेने आया? क्या है ये? क्या है ये?
ये फ्रूट्स है बोलो। इधर देखो तो।
पुरा दामी छ त अनि।
यसको त यो छैन।
हाँ? राम्रो छ त अनि।
150 रुपियाँ।
खानु सक्छ यसलाई?
के गु खानु यसको यो?
त्यही त अनि 150 रुपियाँ भन्दैछ त।
यो अहिले घर पनि पुग्दैन, आधा रास्तामा सब फ्याँकिदिन्छ। ये सब फ्रुट्स का नाम बोलो सब फ्याँक्दैन।
यहाँ न दिदीले लिएको अरे।
घरमा राख्छु यो, जो पनि राति आउँछ यसलाई भगाउँछ, यसले रक्षा गर्छ हाम्रो घरमा।
ल निक्ले त सिङ त अनि।
এইটো त उलाएको छ त, के अब अरू?
এইটো এনেকুৱা লগোৱাৰ চিষ্টেম খুলি ৰাখিব পাৰে এইটো গোটেইখিনি।
के नुनु?
उलाइजाले।
নোলায়।
तके कि नाचिने नि कि मके? ए मुग्रा ढाके। पला तला ढाँगा ढुसे रे। কি নাম तला?
গোটেইখিনি এনেকুৱা।
मन्दीप।
এক্সট্ৰা লগানি হয়।
कुमा
কাণ আৰু
now guys, अहिले चाहिँ हाम्रो टाइम होइन, काम पनि गरिसकेँ म चाहिँ, पूजा पनि घुरेर आइसकेँ। अब चाहिँ रोटी खान लाग्यो राति। मसँग छ गौरव भाइ, यता काका, अनि यतापट्टि
म चाहिँ
प्रधानमन्त्री।
होइन,
बाट्नेलाई वेटर।
सेलम्यान। वेटर।
लु। तिमीले यी पुडीको कुरा गरेको, एको पुडीको कुरा गरेको, मैले उहाँ पुडी दिन्छ होला भनेर सोचिरहेको थिएँ पूजामा। हेर्न केटाहरू कस्तो नाच्दैछ, फुर्ती हेर न यहाँ, दम हेर न, दम दम।
धन्यवाद থাকিল।
गाना बन्द गऱ्यो भने दम हेर न दम। बट उहाँ चाहिँ स्टेडियममा नाच्दैछ नि त, गाना पनि छैन, यति सानो सानो नाचिरहेछ होइन।
हामी चाहिँ यहाँ यत्तिकै बोरिङ लागिरहेछ, घर जाम घर जाम जस्तो लागिरहेछ।
र नाइटमा चाहिँ
लाग्दैछ, एकछिन नाच्दैछ त्यो केटी पनि कन्फ्युज हुँदैछ, गाना बन्द हुँदैछ।
गानाको साउन्डै छैन अनि।
साउन्ड छैन।
अरू मान्छेहरू हेर न, यहाँ पूजा हेर्नु आएको होइन गाइस, साँच्चै भनेको यहाँ हेर्न न, पूजा हेर्नु आएको, सब केटी हेर्नु आएको नि। यहाँ हेर न, हामीहरू पनि नाच्नुपर्छ, लेकिन अलिक पछि के निद्रा लाग्दैछ अहिले चाहिँ। र गाइस तपाईँहरूलाई मैले यहाँको देखाइदिएँ भिड, र तपाईँहरूसँग यहीँ बिदा लिन्छु। भिडियो अलिक लामो हुन्छ नि त होइन, तपाईँहरूसँग अब नेक्स्ट भ्लगमा।